जोर बञ्चरो काफलको मुढालाई, कान्छी छोरी बाउभन्दा बुढालाई।
सबैजना नाच्नु।
हाम्रो त घरका आँगनमा जोगी त आयो भिख माग्न, भिख देऊ त आमा भिख छैन, यो कलिको केटालाई जमानी बस्नु ठिक छैन।
20-25 छ मेरो नि उमेर, आइसक्यो यो मनै घुमेर, सुनको सिसा ल।
20-25 त देख्दिन भा जस्तो, देख्छु मैले बच्चाको बा जस्तो, सुनको सिसा लाला।
ओ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
दर्शकवृन्द, यतिखेर हामी नेपाल स्नेह काखमा आएका छौँ। श्रीनेहा पोखरेल बहिनीले नयाँ निर्माण गर्दै रहेको यहाँ वासस्थानको लागि बनाइएको ठाउँमा छौँ। स्वर्गीय कृष्णबहादुर बस्नेतको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आत्माले शान्ति पाओस् र स्वर्गमा बास होस् भन्दै उहाँको तर्फबाट उहाँका परिवारबाट पठाएको रकम मध्येबाट नेपाल स्नेह काखका सबै सदस्यलाई आज इन्द्राणी यहाँ खाना खुवाउनको लागि आएको छ र गोपाल बस्नेत लगायत उहाँका सबै परिवारलाई म यहाँबाट धेरै सम्झन्छु। र हेर्नुहोस् त, नेपाली स्नेह काख बनिराखेको छ। अब तपाईँलाई म यो काफलको मुढोलाई गीत गाउन लगाउँछु होइन, सुन्न मनपर्छ, नाच्न तयार हो? आज इन्द्राणी टिम आएको छ। इन्द्राणी त हेर्नुहुन्छ नि, मलाई चिन्नु भयो? आज इन्द्राणी यहीँ आइपुग्यो, कस्तो लागिरहेको छ?
हजुर एकदम खुसी, दसैँ आयो जस्तो लागेको छ।
दसैँ आयो जस्तो लागेको छ। आज दसैँमा चाहिँ सबै बसेर खाउँला होइन खाना?
हजुर हजुर हजुर।
सतीदेवी बन्न मन थियो, मेरो नाम देवी पनि भयो, मलाई खुसी लागेको छ। म यहाँ सुटिङ गर्दैछु अहिले हिरोनीको रोल भनेर म दाइ भाइ दिदी बहिनीहरूको रोलहरू चोइस गरिराखेको छु। यस्तै गरी अब अघि बढ्दै जान मिलोस् भनेर यही टुङ्ग्याउँछु मेरो।
एक्टिङ चाहिँ गर्दैछ न मुखले।
जोर बञ्चरो जोर बञ्चरो काफलको मुढालाई, कान्छी छोरी बाउभन्दा बुढालाई।
सबैजना नाच्नु।
जोर बञ्चरो काफलको मुढालाई, कान्छी छोरी बाउभन्दा बुढालाई। छेत्री भन्दा ठकुरी ठुलो मगर ठुलो थापा,
मास्क खोलिदिनु न।
छेत्री भन्दा ठकुरी ठुलो मगर ठुलो थापा, जेठी माथि कान्छीले एउटा छोरो नापा। जोर बञ्चरो जोर बञ्चरो काफलको मुढालाई, कान्छी छोरी बाउभन्दा बुढालाई। जोर बञ्चरो काफलको मुढालाई, कान्छी छोरी बाउभन्दा बुढालाई। तल तल बजारमा सुका धानी मासु, तल तल बजारमा सुका धानी मासु, तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ सासु। जोर बञ्चरो जोर बञ्चरो काफलको मुढालाई कान्छी छोरी बाउभन्दा बुढालाई, जोर बञ्चरो काफलको मुढालाई कान्छी छोरी बाउभन्दा बुढालाई। उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले देख्छ बोको तिर्को कसले देख्छ नाङ्गो। जोर बञ्चरो, जोर बञ्चरो काफलको मुढालाई कान्छी छोरी बाउभन्दा बुढालाई, जोर बञ्चरो काफलको मुढालाई
कान्छी छोरी बाउभन्दा
बुढालाई। चै जाँदा वैशाख लाग्दो सालको पत्ता पलाए, चै जाँदा वैशाख लाग्दो सालको पत्ता पलाई, जसलाई देख्छु माया लाग्छ यो बेलामा मलाई। जोर बञ्चरो, जोर बञ्चरो काफलको मुढालाई कान्छी छोरी बाउभन्दा बुढालाई।
यो कहाँ सिक्नु भएको?
यो म बाख्रा चराउन जाँदा।
कतिवटा थियो बाख्रा?
बाख्रा 6, 4, 5वटा थियो त्यो बेलामा।
बाख्राको नाम के थियो भन्नुहोस् त?
कुनैको पेटारे, कुनैको झाँसी, कुनैको ऊ थियो काली।
काली थियो होइन?
काली थियो।
कतिवटा पाठा पाउँथे?
पाठा कहिले चारवटा पाउँथ्यो, कहिले 3वटा हजुर।
हो?
हो।
बाख्रा दुध खानुहुन्थ्यो कि नै?
बाख्रा दुध खाँदै अहिलेसम्म यत्रो भयो हजुर।
अनि भैँसी थियो कि नै?
भैँसी त किन्न सके पो हजुर।
गाई नि गाई?
गाई पनि महँगो।
महँगो है त्यतिखेर
हजुर। बाख्रा बटिया गरेर एउटा निकालेको थियो बच्चा हजुर।
ए हो?
त्यसबाट अब जस्तो दुईवटा पायो भने हजुरको एउटा मलाई एउटा साहुलाई हुन्थ्यो, त्यही भएर हजुर।
कतिवटा भएको थियो त? जम्मै 4-5वटा?
जम्मा 4-5वटा भएको थियो हजुर।
अनि कति वर्ष पहिलाको कुरो हो यो? पक्का हो?
हजुर, पक्का हो, धेरै वर्षको हजुर अगाडि।
तपाईँ बाबुआमा हुनुहुन्थेन?
बाउ मेरो 3 वर्षमा बित्नु भएको, आमा अहिले बिचमा आएर यो दुर्घटना पर्नुभयो चितवन भरतपुरमा। त्यहाँ पछाडि मेरो आमा अनि फुस्क्यो। यो नानीको घर कता पर्यो, मैले माया लाउनलाई सुर गर्यो सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे बागलुङदेखि म पनि आएको, म पनि आएको, छर्किन झर्किन हो लगाएको सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
मुहार हेर्दा हँसिलो रहेछ, मुहार हेर्दा हँसिलो रहेछ, यो पापी मन त्यही माथि गएछ सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे यतै आएछ तिम्रो मन घुमेर, तिम्रो मन घुमेर, कति भयो भन्देऊ त उमेर सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
20-25 छ मेरो नि उमेर, 20-25 छ मेरो नि उमेर, आइसक्यो यो मनै घुमेर सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे 20-25 त देख्दिन भा जस्तो, देख्दिन भा जस्तो, देख्छु मैले बच्चाको बा जस्तो सुनको सिसा ल।
बालाखामा दुध मेरो काटेको, बालाखामा दुध मेरो काटेको, उमेर छैन कहिले नि ढाँटेको सुनको सिसा ल, बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे छैन भन्छौ मेरा धातेको, उमेर धातेको, देख्छु मैले पचासै काटेको सुनको सिसा ल,
ल मार्यो है।
बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
40 पुगी 45 लागेको, 40 पुगी 45 लागेको, छैन उमेर साह्रै नि भागेको, सुनको सिसा ल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे आउँछ भाग्य निधारमा लेखेसी, निधारमा लेखेसी, उमेर धात्यो तरुनी देखेसी, सुनको सिसा लाला। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
जिन्दगी के जस्तो लाग्छ?
जिन्दगी एउटा रङ्गमञ्च नाटक जस्तो लाग्छ।
अहिले त तपाईँ कति वर्षको हुनुभयो अरे?
अहिले म 12 वर्षको।
कोरोनाको कहरभित्र नेपाल स्नेही काखमा विभिन्न ठाउँबाट यो श्रीनयाका छोरीहरूलाई ल्याएर यहाँ राख्नु भएको छ।
ल हजुर,
उहाँहरूको उमेर त धेरै भएर हुन्छ, उहाँको जम्मै 12 वर्ष। नमस्कार, तपाईँ कति भयो उमेर?
मेरो त 27-28 वर्ष।
ए 27-28 वर्ष भयो होइन? तपाईँको बहिनीलाई राम्रो हेर्नु होला है। तपाईँ नाम के हो?
मेरो नाम शोभा।
शोभा के?
शोभा विक।
शोभा विक। जन्मिएको कहाँ हो नानी?
जन्मेको त गाउँमै, भटिडाँडा।
कहाँको गाउँ?
अरूलाई चाहिँ दहीमा चिनी, मलाई भनी पानी नि नदिनी, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निरा नलाउ दुईतिर। कति पर्यो पान पाते टिकाको, यस्तो भन्न कसले हो सिकाएको, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उतिर, निरा नलाउ दुईतिर।
कति मान्छे कन्फ्युज हुन्छन् होइन, मनोरोगी भने ढुङ्गा मात्र हान्ने होला, रोएर चिच्याएर अरूलाई होइन डिस्टर्ब मात्र गर्ने होला भन्ने सोच्छन्। धेरै प्रकारका मनोरोगी, हामीभन्दा पनि ट्यालेन्ट मनोरोगी पनि हुन्छन्। हामीले भन्दा 10 कदम अगाडि सिजोफ्रेनिया भन्ने होइन यति बाठो बिरामीहरू हुन्छ होइन, हामी नै कन्फ्युज हुन्छौँ कि। अस्ति त्यो हस्पिटल एउटा गर्भवती महिलालाई लिएर आएछौँ हामीले अस्ति जोरपाटीबाट होइन, अनि उसलाई चाहिँ ढाडमा पनि पानी जमेको अनि भिरङ्गी रोग, यो चाहिँ बाटोमा चाहिँ धेरै पुरुषहरूले उसलाई अब्युज गरेको कारणले चाहिँ त्यो भिरङ्गी रोगहरू हुँदो रहेछ।
अनि त्यस्तो मान्छेलाई पनि को पुरुषले त्यस्तो गर्ला त?
हाम्रो सब महिलालाई भिरङ्गीको रोग लाग्छ, के अरे हामीले इन्जेक्सन लाछौँ सबलाई।
अनि किन यस्तो मान्छेलाई कसले त्यस्तो गर्न सक्छ त भन्नुहोस् त?
हजुर, यो चाहिँ ईश्वर जानोस् है, आफूले आँखाले नदेखिकन त्यही होला।
बाटो बाटोमा ती बाटोमा बस्ने
राम्रो मान्छे त होइन, बाटोमै बस्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूबाट अब्युज हुने होला सायद होइन। मैले भनिरहेको थिएँ नि त दादा, नेपाली स्नेह काखमा एकचोटि आएर चाहिँ होइन म गर्दैछु, अझै मलाई यहीँ नै आइसोस् भन्ने चाहना थियो। अनि कोभिडले गरेर संजोगले अरूभन्दा नि कोभिडले, किनभने कति हामीले चाहिँ त्यो गेटबाट भित्र छिराएको छैनौँ, कतिलाई चित्त दुख्न सक्छ।
संजोगले यहीँ आइयो होइन?
अनि यहाँ चाहिँ हामी माटो बोक्न आइरहेको छौँ कि, अनि यहीँ प्रोग्राम भयो भने प्रत्यक्ष सबैसँग भेट्न नि पाइसिन्छ भनेर चाहिँ अनि यहीँ आइस्यो दादा भनेर भने कति अनकम्प्लिट कामहरू छन् होइन। अब म सबैलाई धन्यवाद भन्छु, जहाँ इन्द्रेणीमा हजुरहरूले पठाइसकेको अनुदान होइन, सबैले हेल्प गरिसकेको अनुदानले चाहिँ हामीले यो बनाउँदैछौँ। हामीले सुरुमै के गर्यौँ भने पैसा हातमा राख्यो भने त भोलि एउटा बिरामी होला, सिद्धेला, अर्को बिरामी होला, ढुङ्गा माटो यो किनेर राखिराख्यौँ कि। अनि अब त्यो बनाउने मान्छेहरूलाई त सजिलो भयो, उहाँहरूलाई पछि पैसा दिँदा पनि भयो भनेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ। त्यसको लागि इन्द्रेणी सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र इन्द्रेणी मार्फत ती भगवान्हरू जसले चाहिँ आफ्नो निडहरूलाई चाहिँ साइडमा राखेर होइन जतिले आफ्नो कन्ट्रिब्युसन नेपाली स्नेह काखलाई दिइसकेको छ उहाँहरूलाई नमन भन्न चाहन्छु।
नमस्कार, नाम के हो?
मेरो मिना एनएसके हो। विदेश जाने चलनले, विदेश जाने चलनले, गरिबीको कारणले, भाइ पनि घरमा बस्दैन, गइ गयो कतार दुबईमा। हाम्रो त घरका आँगनमा जोगी त आयो भिख माग्न, भिख देऊ त आमा भिख छैन, यो कलीको केटालाई जमानी बस्नु ठिक छैन।
आमा खै?
आमा
आमा मै उहाँहरूको सबैको आमा। अझै उहाँले त अझै यस्तो प्यारी।
तपाईँलाई के मनपर्छ खाना?
मलाई सबै थोक मनपर्छ खानेकुरा।
हो, झगडा गर्न मन लाग्छ कि नै?
लाग्दैन सकेसम्म त।
सकेसम्म। तपाईँलाई रिस कतिखेर उठ्छ?
उठ्दैन मलाई त रिस उठ्यो भने एउटा मान्छेलाई बोलाएपछि रिसै मर्छ।
उहाँलाई भेट्दाखेरि उहाँको अझै खुट्टाको अझै हामीले हड्डीको उपचार गर्दैछौँ होइन। यस्तो के दादा ल्याउँदाखेरि चाहिँ एकजना मनोरोगी मात्र ल्याएको जस्तो देखिन्छ होइन। अनि उहाँको चाहिँ धेरै जस्तो पानी जस्तो ब्लड निक्लिने कि हो, यस्तो प्रब्लम छ होइन। जङ्गलमा आधी पानीमा आधी सुक्खा ठाउँमा बस्नु भएको थियो, यो पशुपतिको माथिपट्टि जङ्गल छ नि त्यहाँनिर। अनि यति मुख सधैँ छोप्नु भएको थियो, उहाँको मुख कसैले पनि देखाएको छैन। हजुर मुख छोप्नु भएको थियो। अनि खाना पनि यसरी खाने, यसो तलबाट खाने होइन, यो पुरै फोहोर थियो है। अहिले चाहिँ यति राम्रो हुनुभयो, पिट्न आउनुहुन्थ्यो पहिला त, अहिले यति ज्ञानी हुनुभयो।
हो नै नै, यति मिठो बोली, यति राम्रो स्वर, अचम्मै पऱ्यो नि त म त।
त्यो ऊ गाउनु न उच्च मावि,
उच्चामा गाउँमा आएको छ, खुसियाली यो मनमा छाएको छ, पढ्ने लेख्ने चासो भएको छ।
फेरि टुक्का जोड्न चाहिँ आउँदैन कि उहाँलाई, यति नै हो।
यो कसले सिकाएको?
आफै जानेको सुनेर सिकेको, यहीँ नै सुनेर साथीहरूले भनेर सुनेको, सबैजना साथीहरूले।
कुन ठाउँमा? को साथी? अनि उच्चमा बिहा छ त यहाँ।
हजुरलाई धेरै धन्यवाद, देख्न पाइयो त्यति हो।
हेर्नुहोस् त दर्शक बहिनी, काठमाडौँमा यति धेरै फाँट छ, धान टन्नै हुन्छ। हामीले एकातिर प्रकृति बिगारिराखेका छौँ, त्यही भएर कोरोना आएको होला। हेर्नुहोस् त, खाने आखिर जति संसारका गुड्डी हाँके पनि आखिर खाने र लाउने त हो मान्छेको, त्योभन्दा ठुलो विकास त अरू त केही पनि छैन यो धरतीमा। हेर्नुहोस् त, यस्ता धान फल्ने पाखाहरू बिस्तारै मासिँदैछन्, कङ्क्रिटका महल बन्दैछन्, तर बिरामी मानिसलाई पनि श्रीनिया पोखरेलले साँच्चै स्वस्थ बनाउनु भएको छ।
हजुर
उहाँलाई धेरै धन्यवाद छ एकदमै।
thank you, यो सबैको आशीर्वाद हो यो।
र त्यसकारण हामी रात दिन कुदिरहेको छौँ। एकातिर के गरेको छौ है समाजसेवा, तिमीहरूले अर्का पैसा त बाँडे हौ नि भन्ने छ, अर्का पैसा दिया हौ भन्ने छ, तर यत्रो तमाम नागरिकलाई राज्यले हेर्नुपर्ने हो नि उनीहरूलाई त। तर हामी पनि त राज्यकै सन्तति हौँ, त्यसकारण हामीले गर्नु पनि स्वाभाविक हो र यी सेवा गरिरहेका छन्। आज नेपाल स्नेही काखको यो आँगनबाट हामी स्वर्गीय कृष्णबहादुर बस्नेतको आत्माको चिरशान्तिको कामना गर्दै उहाँका सम्पूर्ण परिवारजनले पठाएको आजको खाना विशेष खुवाउँदै उहाँहरूलाई धन्यवाद दिइरहेका छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय Nepal.
ज्ञान भूमि
Long live Nepal, long live Nepal, long live Nepal. Very good. स्वर्गीय कृष्णबहादुर बस्नेत सरको नाममा चाहिँ हामी प्रार्थना गर्दैछौँ, उहाँको परिवारलाई सधैँ पितृ भएर आशिष दिने आत्मा बनाउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। ईश्वरको स्थानमा पुगिसक्छ, उहाँहरूले अवश्य पनि पितृ भएर उहाँहरूको परिवारलाई आशिष वर्षाउनु हुनेछ भन्ने हामी आशावादी छौँ। ल ईश्वरको नाममा को नाम थाहा पाउनुभयो है मनमा नै, कृष्ण बहादुर बस्नेत सर। ओ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। ओ।
दर्शकवृन्द, बुवा कृष्णबहादुर बस्नेतको जन्म 1991 मङ्सिर 1 गते शनिबार नेपालको रामेछाप जिल्ला लिखु खोला सिर्वा भन्ने गाउँमा भएको थियो। सानै उमेरमा भुटानमा आमा कलावतीसँग विवाह गरी उहाँ जानुभयो। 6 भाइ छोरा 1 बहिनी छोरी त्यहाँ जन्माउनुभयो। 1982 सालमा सबै छोराछोरी झापा स्थित बेलडाङ्गी क्याम्पमा आई बसेर करिब 11 वर्ष विक्रमसम्म 2059 साल चैत्र 16 गते उहाँको जीवन सङ्गिनीको निधन भयो। शरणार्थी क्याम्पमा 18 वर्ष बसोबास गरी 2009 मा सबैजना पुनर्वासको निम्ति अमेरिकाको टेनेसी स्टेटको नेसफल सहरमा बसोबास गर्दै आउनुभएको छ। अमेरिकामा बसेको 11 वर्षपछि बुवा कृष्णबहादुर बस्नेतको 2077 साल असार 1 गते 15 जुलाई 2020 मा स्वर्गवास हुनुभयो। 6 दाजुभाइ बुहारी, 1 छोरी ज्वाइँ, 10 जना नाति, 3 जना नातिनी, 1 जना नातिनी बुहारी र 1 जना पनाती लगायत उहाँको बृहत्तर परिवार छ। अमेरिकामा कोरोनाको विषम परिस्थितिमा पनि गोपाल बस्नेतको बुवाको 13औं दिने 10 गात्र पैतृक कर्म गर्न सहयोग गर्नुहुने गुरुहरू रघु नेपाल र गङ्गाराम रिजालप्रति आभार व्यक्त गर्दछौँ। साथै बुवाको 45औं पुण्यतिथिको अवसरमा सम्पूर्ण परिवारजन तथा आफन्तजनमा हार्दिक आभार गर्दै हाम्रो परिवार, उहाँको परिवारको विवरण यस प्रकार हामी दिन्छौँ। जेठा छोरा किरण बुहारी धनमाया, माइला छोरा कमल बुहारी फुलमाया, साइला छोरा गोपीलाल बुहारी मनमाया, काइला छोरा दिल्लीराम बुहारी गङ्गामाया, अन्तरे छोरा तेजु बुहारी मिना, कान्छो छोरा गोपाल बुहारी रन्जु, छोरी चन्द्रमाया ज्वाइँ कर्ण खत्रीबाट एकमुष्ट 6,51,641 पठाउनु भएकोमा साउन 14 गतेका दिन उहाँको पुण्यतिथि भएकोले हामीले साउन 19 गते गएर लमजुङको मानव सेवा आश्रममा उहाँहरूलाई खाना खुवाएका थियौँ भने आज नेपाल स्नेही काखलाई 25,000 पनि आज खाना खुवाउन आएका छौँ। त्यसै गरी 4,50,000को उहाँहरूले इन्द्रेणीको लागि कम्प्युटरको व्यवस्था गरिदिनु भएको छ भने एडिटिङ र 40,000 रुपियाँ हाम्रा इन्द्रेणीका सबै भाइ बहिनीलाई हामीले बाँड्ने र 30,000 व्यवस्थापनको लागि बाँकी आमा बुवाको नामबाट 80,000 इन्द्रेणी परिवारमा आउने दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ हामी। स्वर्गीय कृष्णबहादुर बस्नेतको अहिले आत्मा भगवानसँग होस्, हामी यही कामना गर्छौँ। उहाँको आत्माको स्वर्गवासको कामना गर्दै, शान्तिको कामना गर्दै यसरी नेपाली स्नेही काखले आज यहाँ रहेका सबैलाई, यो परिवारलाई खाना खुवाएर उहाँकै नाममा यो बत्ती बालिएको छ। उहाँलाई हामी सदा सदा सम्झिरहनेछौँ र त्यस्तो छोरा छोरी उहाँको कोखमा, उहाँको परिवारमा जन्म भयो। श्री कृष्णबहादुर बस्नेत र उहाँको जीवन सङ्गिनीलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ र उहाँको पिता पुर्खाहरूलाई पनि सधैँ सधैँ स्वर्गीयमा बास हुने कामना गर्दछौँ। गोपाल बस्नेतजीले हामीलाई पटक पटक फोन गर्नुभएको थियो बुवाका बारेमा। गोपालजीले भन्नुभएको थियो बुवा सधैँभरि इन्द्रेणी हेर्नुहुन्थ्यो, त्यसकारण उहाँलाई आफ्नो जीवनकालमा इन्द्रेणीमा जाने धोको थियो, तर यो कोरोना जस्तो विश्वव्यापी फैलिएको महामारीका कारण उहाँको निधन भयो। बुवा, तपाईँले इन्द्रेणी यति हेर्नुभएछ, तपाईँको नाममा आज तपाईँको छोराहरूले, तपाईँको परिवारले इन्द्रेणीलाई कम्प्युटरको व्यवस्था, अरू सबै कलाकारलाई पनि पैसा, यसरी स्नेही काखमा खानाको समेत व्यवस्था गरेको हुँदा म आत्मैदेखि सम्मान गर्दछु। हामीले कसैले पठाउनुहोस् भनेर होइन, उहाँहरूको परिवारको आफ्नै मनसायले पठाउनु भएको र बुवाको त्यही हो बाँचुन्जेल इन्द्रेणी हेर्नुभएछ, एकचोटि इन्द्रेणी आउने धोको पनि उहाँलाई पुरा भएन।
Thank you so much Gopal सरलाई धेरै धेरै र उहाँको सम्पूर्ण परिवारलाई। हामीले नेपाली स्नेह काखबाट गर्न सक्ने भनेको आत्मा शान्ति र उहाँ हजुरहरूको घरमा सुख शान्ति खुसी होस् भनेर प्रार्थना गर्ने हो। हामीले आज 51वटा बत्ती बालेर चाहिँ होइन यो पुण्यतिथिलाई चाहिँ हामीले अझै होइन पवित्र बनाएका छौँ र यो पवित्र दिनमा नेपाली स्नेह काखलाई सम्झिस्या छ। नेपाली स्नेह काखमा यति पवित्र कार्य हुनको लागि कृष्ण दादालाई शुद्ध होइन यहाँ आउने वातावरण मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरू होइसिन्छ। र दादाले भन्छ जस्तै यो 77 जिल्लाबाट हामीले मनोरोगीहरू लिएर आएका छौँ होइन। यसरी छरेर बस्नु भएको मनोरोगीलाई सेवा गर्ने लायक यसरी हजुरहरूको कन्ट्रिब्युसन बर्थडे तिथि एनिभर्सरीले नै हामी लायक भएका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ अलिक भावुक हुन्छु यो पुण्यतिथि मनाउँदै, किनभने आफ्नो प्यारो मान्छे, आफ्नो भगवान् जस्तो बाबुआमालाई गुमाइसकेको छ हजुरहरूले। यो घाउ छिट्टो भरेर जाओस् हजुरहरूको। असतोमा सद्गमया, तमसोमा ज्योतिगमया, मृत्युमा अमृतम गमया। साँच्चै नै उहाँको स्वर्गमा अमृतमय आत्माले शान्ति पाइराखोस्। सुख शान्ति खुसी हजुरहरूलाई पितृ भएर उहाँले सधैँ आशिष वर्षाइराखोस् भन्ने प्रार्थना गर्छौँ। र हामी अब हाम्रो बिरामी छोरीहरूलाई भोजन ग्रहण गर्न गइरहेछौँ। Thank you so much. यो स्पेसल डे हामीलाई दिसेकोमा हामी हजुरहरूप्रति नमन र इन्द्रेणी परिवार सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द हेर्नुहोस् त, यति धेरै मानिसलाई अप्ठ्यारो परिस्थितिबाट ल्याएर कति अनुशासनमा राख्नु भएको छ श्रीनेहा बहिनीले। वास्तवमा त्यति ठुलो सदन छ, देशभरिका नेताहरू, देशभरि असाध्यै बौद्धिक जनताको चिन्ता र चासो लिने, परिवारभन्दा सबैलाई हेर्ने भनेर सदन बनाइएको हो संसद भवन। त्यहाँभित्र बरु झगडा हुन्छ, तर यहाँ त कति आनन्द छ। कसैलाई कसैले गाली गर्न नपरोस्, कसैले कसैलाई खुइल्याउन नपरोस्। हेर्नुहोस् त, अमेरिकामा बसेर कति दुःख गर्नुहुन्छ, विदेशमा कति दुःख गर्नुहुन्छ। आफूले कमाएको पैसा यसरी तीर्थको रूपमा यहाँ पठाउनुहुन्छ। यो पठाउनेलाई पनि घाटा महसुस गर्नुभएको छैन, हामी यहाँ खुवाउनेलाई पनि केही पनि छैन। धेरै हामीलाई स्वर्गीय आनन्दमा छौँ।
हामी त स्वर्गीय आनन्दमा छौँ हजुर।
त्यसकारण यो कसैले रिस राग गर्नुपर्ने पनि केही कारणै छैन। जय होस् तपाईँलाई, श्रीनिया बहिनीलाई, सबैलाई स्वस्थ होस्। कस्तो लाग्यो नानीहरू, बहिनीहरू हो? के दाइको काम कस्तो लाग्यो? श्रीनिया आमाको काम कस्तो लाग्यो? ल गुड। हेर्नुहोस् त दर्शकवृन्द, यो पनि मनोरञ्जन हो। कलाकारहरू गएर ठुल्ठुला महलमा गीत गाउनु होला, अरूले कति पैसा लिएर गाउनु होला, तर इन्द्राणी भने यस्ता यस्ता व्यक्तिलाई रमाइलो दिँदै हिँडेको छ। वास्तवमा सबै हामी मानिस एउटै हौँ, प्राणी जाति एउटै हौँ। त्यसकारण कसैले कसैलाई घृणा गर्नु हुँदैन, सबैले सबैको सम्मान गर्नुपर्छ।
माला भातको छाला पटुकी लाउँछौ रे, भक्तजनलाई आशिष दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, धुन बज्यो हाम्रो मन, कहाँ बज्यो बाँसुरी सही वृन्दावन, कृष्णजीको छाडेर कहाँ जान्छौ मन, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नझार, 1600 गोपिनीको 1600 साडी, साना साना कृष्णजीलाई पुग्यो।
आहा हो र।
हरिर दाता हरिर भोक्ता हरिर अन्नम प्रजापति हरिर विप्र शरीर स्तु भोक्ते भोजायते हरि अन्नम ब्रह्मा। आज कृष्णबहादुर बस्नेत सरको तिथि र उहाँको वास स्वर्गमा भएकोले उहाँको आत्माले शान्ति पाओस्। सधैँ ईश्वरको भजन गाएर शान्तिमय आत्मा बनिरहोस्। उहाँ पितृ भएर उहाँको परिवारलाई सधैँ आशिष वर्षाइरहेको उहाँहरूको परिवारले महसुस गर्ने मौकाहरू पाइरहोस्। उहाँहरूको परिवारमा सधैँ सुख शान्ति खुसीले सधैँ बास गरोस्। उहाँहरूको परिवारको सम्पूर्ण सदस्य जहाँ पुगे पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल भइरहोस्। उहाँहरूको मनमा सधैँ शान्ति होस्। ईश्वरले कृष्ण सरको आत्मालाई सधैँ आशिष वर्षाइराख्नुहोस्। धन्यवाद।
ओ शान्ति शान्ति शान्ति। ल गम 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 खाइहाल्नुहोस् है अब।
1991 मङ्सिर 1 गते शनिबार नेपालको रामेछाप जिल्ला लिखु सिर्वा भन्ने गाउँमा जन्म भई सानै उमेरमा भुटानमा आमा कलावतीसँग विवाह गरी 6 भाइ छोरा 1 बहिनी छोरी जन्म भएको रहेछ। 1992 सालमा सबैजना झापा स्थित बेलाई एक क्याम्पमा बस्नुभएछ। 11 वर्ष पछाडि विक्रम 2059 साल चैत्र 16 गते आमाको निधन भयो। शरणार्थी क्याम्पमा 18 वर्ष बसोबास गरी सन् 2009 मा हामी सबैजना पुनर्वासको निम्ति अमेरिकाको टेनेसी स्टेटको नेसभल सहरमा बसोबास गर्दै आएका छौँ। अमेरिकामा बसेको 11 वर्ष पछाडि उहाँको बुवा कृष्णबहादुर बस्नेतको 77 साल असार 1 गते जुलाई 15 2020 मा स्वर्गवास भएछ। उहाँले त्यो बाँचुन्जेली प्रत्येक दिन इन्द्रेणी खोलेर हेर्ने, इन्द्रेणी हेरेर बाबु एकचोटि त्यो कृष्ण कणेल भन्नेलाई जसरी पनि मैले छुन पाउनुपर्छ, मलाई नेपाल पुर्याइदियो भन्नुहुन्थ्यो अरे। सधैँ हेर्नुभएछ। यो विश्वव्यापी फैलिएको महामारी कोरोनाका कारणले उहाँको निधन भयो। निधन हुनुभन्दा पहिला उहाँले रोग लागेपछि नै भन्नुभएको थियो अरे, कोरोना लागेपछि त छुन पनि पाइँदैन, केही पाइँदैन, जसरी हुन्छ मलाई क्रियामा लाग्ने खर्च, यताउता लाग्ने खर्च कृष्ण कणेललाई लडिदिनु, उहाँलाई नै यो दिनु भनेपछि उहाँका छोराहरू उहाँहरूले मलाई भन्नुभयो, कृष्णजी तपाईँलाई यो पैसा सहयोग गर्छौँ, तपाईँको जीवनसङ्गीले कति दुःख र तपाईँलाई साथ दिनुभएको छ, के किनिदिउँ भन्नुभएको थियो। मलाई त हजुर जीवनसङ्गीलाई त जे छ ठिकै छ, घर छँदैछ, मेरो घर भनेकै कम्प्युटर र क्यामेरा हुन्, तिनी भए संसारमा देखिन्छ भने। र 4,50,000को कम्प्युटर उहाँले त्यसै गरी इन्द्रेणीका सबै भाइ बहिनीलाई 2-2 हजारका दरले पठाइदिनु भयो। हाम्रो सबैजनालाई 6,51,441 पठाउनु भएकोमा उहाँको साउन 14 गते पुण्यतिथि भएको हुँदा अनि मैले 14 गते आजको दिन यहाँ मैले सही ठाउँमा रु 25,000 मैले खुवाउनुपर्छ भन्ने केही पनि छैन। तपाईँहरू रात दिन दुःख गरेर आफ्नो मस्तिष्कले पनि काम नगरेर सडकका गल्ली गल्लीमा आफ्नो जिन्दगी व्यवहारिक तालमा घिसार्दै हिँडेका ती हामी जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई जुन आफ्नो जीवनको अमूल्य समय उहाँहरूका लागि खर्चिनु भएको छ, तपाईँहरूलाई नै यो 25,000 दिन्छौँ हामी। यो 25,000 तपाईँहरूले के के समस्या छ खुवाउनु होला एक दिन उहाँको आजको आत्माको चिरशान्तिको लागि खाना खुवाउनु हुँदो रहेछ। यो 5-10 हजारले खुवाएपछिको रहेको तपाईँहरूको आश्रममा जे जेको लागि बुवा आमालाई खाँचो छ त्यही गर्नु होला। मैले यति खुवाउने भन्ने हुने, म एक दिन आएर यति 4 दिनलाई खुवाउनु होला भन्ने, त्यस पछाडि के भन्ने, तपाईँहरूकै जिम्मामा छ, तपाईँहरूले खुवाइराख्नु भएको छ। त्यसकारण स्वर्गीय कृष्णबहादुर बस्नेतको आत्माको चिर शान्तिको कामना गर्दछु म। नेपाल स्नेह काखको लागि इन्द्रेणी मार्फत हामीले पटक पटक स्टुडियोमा बोलाएर विभिन्न ठाउँबाट पठाएको पैसा दिन्थ्यौँ। यसपटक पनि हामी स्वर्गीय कृष्णबहादुर बस्नेतको आत्माको चिर शान्तिको कामना गर्दै उहाँका छोरा विवेक बस्नेत लगायत उहाँको सिङ्गो परिवारले अमेरिकाबाट पठाउनु भएको पैसा र आज यहाँ उहाँहरूलाई खाना खुवाउनु भनेअनुसार आज हामी नेपाली स्नेही खाकमा आएर खानासाना खुवाएका छौँ। र यसपछि आज पछिल्लो पटक इन्द्रेणीमा नेपाली स्नेही काखका लागि आएको पैसा हामी यहाँ हस्तान्तरण पनि गर्दैछौँ। इन्द्रेणी भनेको यही हो, इन्द्रेणी जस्ताको तस्तै हामीले जहाँ जसका लागि आउँछ प्रत्येकको नामेरलसहित प्रसारण गरेर उहाँहरूलाई हस्तान्तरण गर्ने गर्छौँ। नमस्कार, हामी अमेरिकाको मिनेसोटा राज्यमा रहेको सानो गुरुङ समूहको नेतृत्वमा केही रकम सङ्कलन गरी पठाएका छौँ। कार्यक्रम इन्द्रेणी तपाईँहरूले मात्र नभई विश्वकै कार्यक्रम बन्न पुगेको छ। विश्वको जुनसुकै कुनामा पनि इन्द्रेणीको सात रङ्ग रङ्गिरहेको छ। जुनसुकै रोगको औषधिको नाममा कृष्ण कणेल अनि इन्द्रेणी नै हुन्छ होला। यो इन्द्रेणी भनेको पानी परेपछि लाग्ने इन्द्रेणी होइन, यो त बाह्रै महिना जुनसुकै मौसममा पनि लागिरहने इन्द्रेणी हो। आज यो इन्द्रेणी अनि कृष्ण कणेल नहुँदो हो त यी दुखी पीडित र रोगी तथा असहायहरूको हालत के हुँदो हो भन्दै सहयोग पठाउनेहरूको नामावली यस प्रकार पठाउनु भएको छ। यो मेरो धेरै बोल्दा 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 घाँटी अथवा स्वरमा कमी आइरहेको छ, रेस्ट हुन नपाएको हुँदा आज म बहिनी खिमारक्का मगरलाई यहाँबाट पढिदिनुको लागि आग्रह गर्दछु। र कौशिला गुरुङ र पूर्ण गुरुङको स्वर्गीय बुबा राजमान गुरुङ भुटान 2020 7/28 गते जन्म भई अमेरिकाको सिकागो राज्यमा अङ्ग्रेजी तारिक 2020 4/28 निधन भएको हुँदा उहाँहरूको सम्झनामा $200 पठाउनु भएको छ। यो उहाँलाई जोरदार ताली।
प्रेमबहादुर गुरुङ बेलदागी 2बाट $50, रोशनी र बलिराम गुरुङ बेलदागी 2बाट $100, खिना गुरुङ बेलदागी 2बाट $30, अनु गुरुङ बेलदागी 2बाट $50, पूर्णसिंह गुरुङ बेलदागी 2बाट $100, कर्णमाया गुरुङ बेलदागी 2बाट $100, लछुमान गुरुङ बेलदागी 2बाट $50, हर्क र इपा घले बेलदागी 1बाट $51, सञ्जय गुरुङ खुदुनाबारीबाट $45, गमबहादुर गुरुङ बेलदागी 3बाट $45, पूर्णसिंह गुरुङ तिमाईबाट $40, रेणुका गुरुङ बेलदागी 2बाट $20, पूर्ण गुरुङ बेलदागी 2बाट $20, भक्तबहादुर गुरुङ पत्थरीबाट $100, सुकमाया गुरुङ पत्थरीबाट $25, धन भूषाल पत्थरीबाट $20, नर शेर्पा बेलदागी 1बाट $25, जप प्रसाद पुरी बिर्तामोडबाट $50, जगत गुरुङ बेलदागी 2बाट $50, कुमारी र फुर्बा तामाङ पत्थरीबाट $50, नन्दलाल गुरुङ पत्थरीबाट $50, बलवीर गुरुङ बेलदागी 1बाट $51, रोहन र दिपा गुरुङ पत्थरीबाट $61, तुल र पूर्णमाया गुरुङ पत्थरी $157, पम्फामाया गुरुङ पत्थरी $100, रनमाया गुरुङ कोप्सन पत्थरी $100, दिलबहादुर गुरुङ पत्थरी $100, फुलमाया गुरुङ पत्थरी $100, गोपाल सिंह गुरुङ तिमाई $100, जित गुरुङ पत्थरी $50, रामकृष्ण गुरुङ पत्थरी $50, देवी र राम राणा बेलदागी 1 $100, वीरबहादुर गुरुङ पत्थरी $100, कर्णबहादुर गुरुङ पत्थरी $100, ठाकुर सिंह र कर्णमाया गुरुङ खुदुनाबारी $100, रामतुला र रणमाया गुरुङ बेलदागी 3 $100, बलि गुरुङ पत्थरी $100, एम्ब्रोस गुरुङ पत्थरी $50, जम्मा 3127 डलरको नेपाली रु 3,62,803 रुपियाँ भएको छ। जसमध्ये इन्द्रेणीको लागि रु 50,000, पत्रकार तथा कलाकार देव लामाको लागि 50,000 र नेपाली स्नेही कागको लागि रु 50,000 दिएर बाँकी रु 2,12,803 रुपियाँ विभिन्न दुखी तथा समस्यामा परेका मानिसहरूलाई दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र ताली बजाएर धन्यवाद दिनुहोला। त्यसै गरी मोना तामाङ, विमला पराजुली, कविता गौतम, मनमाया नेउपाने, फालगुरा सुवेदी, झलक पराजुलीले अमेरिकाबाट स्नेही कागको लागि रु 15,484 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि जोरदार ताली दिनुहोला। त्यसै गरी सुखराम र स्वस्थानी सुन्दास सहित सपरिवारले अमेरिकाको मेसिनगन रोचिस्टारबाट पठाएको रु 45,069 मध्ये इन्द्रेणीको लागि रु 4,069 रुपियाँ राखेर अस्मिता भुजेललाई रु 3,000, देव लामालाई रु 2,000, धुर्मु सुन्तली फाउन्डेसनलाई 3,000, रवि लामिछानेलाई 2,500, स्नेही कागको लागि रु 3,000, दीक्षा चौलागाईको लागि रु 3,000, पशुपतिका रूपनारायण सुन्दरीहरूलाई बाँदरलाई रु 1,000, कुकुरहरूलाई 1,000, चरापङ्क्षीहरूलाई रु 1,000, मानव सेवा आश्रमलाई 3,000, नन्दा सिंहलाई रु 2,000, पुष्पा अधिकारीलाई 2,000, रङ्गबहादुर विकको छोरालाई रु 2,000, तिलबहादुर कार्कीलाई रु 2,500, कृष्ण कँडेलको लागि रु 1,000, भक्तबहादुर देउबालाई 1,000, प्रतिमा कँडेललाई 1,000, जीवन टन्डनलाई रु 1,000 र बाँकी 6,000 पशुपति गौशालाको लागि दिनुहोला भन्नुभएको छ। सबै विवरण गौशालाको गाईको लागि उठेको रकम हस्तान्तरण गर्दा सबै पढिएको छ, त्यो कार्यक्रम नि हेर्नुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्रतिभा श्रेष्ठको नेतृत्वमा अमेरिकाको कोलोराडोबाट जम्मा 450 डलरको रु 52,088 मध्ये रु 10,000 इन्द्रेणीको लागि राखेर नेपाली स्नेहकाको लागि रु 10,000 र बाँकी 32,088 बाढी पीडितको लागि सबै बाढी पीडितको लागि दिनुहोला भन्नुभएको छ र सबै विवरण सिन्धुपाल्चोकको हस्तान्तरण लिस्टमा पनि छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दावा शेर्पा र लेहकी शेर्पा अमेरिकाको हवाईबाट साथीहरूसहित मिलेर सङ्कलन गरेको रकम एम बहादुर श्रेष्ठ मार्फत रु 84,685 पठाउनु भएको मध्ये इन्द्रेणीको लागि रु 5,000, खगेन्द्र विकको लागि 5,000, बालगृहको लागि रु 10,000, स्नेहकाको लागि रु 15,000, गौशालाको गाईको लागि रु 5,000, दुर्गा विकको लागि 5,000, शर्मिला साईको लागि 5,000 र बाँकी रकम रु 29,650 रुपियाँ अन्य पीडितको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली दिनुहोला। त्यसै गरी मनमाया मिश्र, कमला अधिकारी र पवित्रा कोइराला घिमिरे लगायत सपरिवार अमेरिकाको रोधी घरबाट रु 67,524 रुपियाँ पठाउनु भएकोमा इन्द्रेणीको लागि रु 5,000, स्नेहकाको लागि रु 6,000 र बाँकी रु 56,524 रुपियाँ म्याग्दी बाढी पीडितको लागि दिनु भन्नुभएकोले सबै नामावली म्याग्दीकै लिस्टमा समावेश गरिएको छ। उहाँलाई पनि जोरदार ताली। टिका गुरुङ र गुरुङ परिवारबाट अमेरिका एटलान्टादेखि रु 1,10,098 रुपियाँ पठाउनु भएकोमा बाढी पीडित लगायतलाई पठाउँदा स्नेह काखको लागि रु 20,000 दिनुहोला भन्नुभएको छ र सबै विवरण म्याग्दीको हस्तान्तरण लिस्टमा समावेश गरेका छौँ।
लिस्टमा समावेश गरेका छौँ।
उहाँलाई पनि जोरदार ताली दिनुहोला। त्यसै गरी लङ्क बस्नेत, भीमा बस्नेत र आमा चाड बस्नेतले अमेरिका टेक्सासबाट रु 1,14,932 रुपियाँ पठाउनु भएकोमा इन्द्रेणी गौशाला लगायतलाई पठाउँदा स्नेह कागको लागि रु 20,000 पठाउनु भएकोमा सबैको विवरण सिन्धुपाल्चोकको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। उहाँलाई पनि जोरदार ताली दिनुहोला। त्यसै गरी मिलिजुली आमा समूह अलकान्तारा सान्तोस लिबोन पोर्चुगलबाट कोषाध्यक्ष राधा सापकोटा समेत 80 जना भन्दा बढी सदस्यको सक्रियतामा सङ्कलन भएको रु 5,86,150 रुपियाँ पठाउनु भएकोमा नारायण सापकोटा र लक्ष्मी सापकोटा मार्फत हस्तान्तरण भएकोमा उक्त रकमबाट इन्द्रेणी सञ्चालक कृष्ण कँडेलको लागि रु 5,000, इन्द्रेणी व्यवस्थापनको लागि रु 35,000, सहारा घर कैलालीको लागि रु 1,50,000, स्नेहकाको लागि 1,50,000, केयर बालगृहको लागि रु 35,000, नन्दा सिंहको लागि 65,000, धुर्मु सुन्तली फाउन्डेसनको लागि 55,000 र विभिन्न पीडितको लागि रु 81,160 रुपियाँ र छत्रसाईको लागि 5,000 र आयुषा गौतमको लागि 5,000 हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली दिनुहोला। त्यसै गरी टिकाराम विष्ट, श्रीमती देवकी विष्ट, भुटान दागापेला नेपाल बेलदागी 2 हट नम्बर 102 मा 25 वर्ष बसेर हाल पेन्सिल्भेनिया हेरिसबर्ग अमेरिकामा बसोबास पिता गोविन्द विष्ट निधन भएको 38 वर्ष र माता सरस्वती विष्ट निधन भएको 36 वर्ष पुरा भएको तिथि पारेर 200 डलरको रु 23,741 रुपियाँ छोरा गोपाल विष्ट मार्फत पठाउनु भएकोमा गौशालाको लागि रु 2,000, शम्भु दाहालको लागि रु 2,000, स्नेहकाको लागि रु 2,000, कृष्ण कँडेलको लागि 3,000, प्रतिमा कँडेलको लागि 2,000, पावल राई, कृष्ण बजगाई, कृष्ण गन्धर्व, गाडी चालक जीवन टन्डनको लागि रु 1-1 हजार र बाँकी 9,741 इन्द्रेणी व्यवस्थापनको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली दिनुहोला। आज चाहिँ हामी नेपाली स्नेह कागको लागि चाहिँ इन्द्रेणी मार्फत सङ्कलन भएको रकम 3,16,484 रुपियाँ लिएर आएका छौँ। यो चाहिँ अब हस्तान्तरण गर्न चाहन्छौँ।
यो पैसा जो जसले पठाउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले प्रत्येक ठाउँमा सबैको नाम यसरी पढिराख्दा गाह्रो त त्यति हुन्छ, तर यो समाजमा इन्द्रेणी जस्ताको तस्तै हामीले आर्थिक पारदर्शिता, नैतिक पारदर्शिता, संस्कारको विकास विस्तार, यसको लागि 12औं वर्षबाट इन्द्रेणी कार्यक्रम चलाएका छौँ। ल हेर्नुहोस् त, हामीले यी तत्काल आउँदा प्रत्येकका एक एक ल्याएर एक ठाउँमा बुझाउन कति पनि सम्भव छैन। हजारौँ हजार ठाउँमा हामी सहयोग गर्न जानुपर्ने हुन्छ। तर प्रत्येकको पैसा आउँछ अनि अलिकति 2-4 लाख हुन्छ, पटक पटक बोलाउँछौँ। कहिले 8-9 लाखै हुँदा बोलाएको थिएँ अस्ति मैले, कति लाख जति भएको थियो अलि अस्ति।
हजुर दादा।
भनेपछि मलाई लाग्छ इन्द्रेणी हेरेर तमाम तमाम तपाईँहरूले जसले पठाउनुहुन्छ धन्यवाद छ। तर अहिले सामाजिक सेवा गर्न पनि धेरै जोखिम छ, गाह्रो छ, अप्ठ्यारो छ। राम्रोलाई पनि उही होलसेलमा हेर्ने चलन छ। तर म भन्दिनँ कि इन्द्रेणीलाई जो जसले पठाउनुहुन्छ त्यसैले कसैले अविश्वास गर्नुहुन्न, जो जसले कहिल्यै सहयोग गर्नुहुन्न इन्द्रेणीलाई सेयर पनि गर्नुहुन्न, कार्यक्रम पनि पुरा हेरिदिनुहुन्न, त्यस्ताले विरोध गर्नु कुनै अर्थ पनि छैन। हामी संस्कारको लडाइँ छौँ।
Thank you so much. लाई चाहिँ तिजमा चाहिँ लुगा पनि हालिदिनु ल भनेर पठाइसकेको थियो अघि मैले इन्दु म्याम भने, उहाँको फुल नेम चाहिँ अर्कै छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद। तिथि भयो, जन्मदिनदेखि लिएर तिथिदेखि लिएर एनिभर्सरीदेखि लिएर आफ्नो होइन कर्मकाण्ड जे छ नेपाली स्नेही काखलाई सम्झिस्या छ र आज यो संरचनामा हामी एक कदम अगाडि बढ्न सकेका छौँ। साँच्चै नै दाइले अब गाह्रो छैन है भन्छिँदा उहाँको बोली लाग्छ जस्तो लाग्छ कि तथास्तु जस्तो फिल भइरहेछ होइन। Thank you so much. हरेक सम्पूर्ण अनुदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा मैले नमन गरेँ। हजुरहरू नेपाली स्नेही काखले श्री नेहाले गरेको कामै होइन यो, हजुरहरूले गर्सेको काम हो यो। त्यस कारणले हजुरहरूलाई धेरै धेरै धन्यवाद कि हजुरहरूको सहयोगले चाहिँ मैले यो सेवा गर्ने मौका पाएँ। Thank you so much.
बहिनी तपाईँलाई धेरै धेरै धन्यवाद। अब यत्रो ठुलो निर्माण गर्न लाग्नु भएको छ, मलाई लाग्छ तपाईँलाई त्यति गाह्रो हुँदैन।
हजुर दादा, हजुर
संसारभरिका मानिस जति इन्द्रेणीमा कनेक्सन हुनुहुन्छ कहीँ न कहीँ श्रीनेहा अथवा नेपाली स्नेही काख भनिहाल्नुहुन्छ, सोचिहाल्नुहुन्छ।
हजुर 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 हजुर
मैले यत्रो विशाल मेरो यात्रामा मैले बुझेको छु।
हजुर हजुर दादा,
त्यसकारण तपाईँलाई तपाईँको आमाले दिएको आशीर्वाद, संसारका दर्शक दिएको आशीर्वाद, मलाई आमाले दिएको आशीर्वाद, मलाई लाग्छ यो निरन्तरको यात्रा हो। हेर्नुहोस् न, अहिले सामाजिक सेवामा पनि धेरै खालका कुराहरू उठिरहेका छन्, सञ्चार माध्यम सामाजिक सञ्जालमा पनि त्यस्तै भइराखेको छ होइन।
हजुर हजुर हजुर
मलाई विश्वास छ हामीले हामीसँग डराउने काम गर्नु हुँदैन, हामी आत्मा चोखो हुनुपर्छ।
हजुर दादा, हजुर।
चोखो आत्मासँग यो सेवाका लागि हेर्नुहोस् त, म यत्रो व्यवस्थित मान्छे, सुन्नु न, कहिले पनि डर्दैन।
यस्तो नि त दादा, सत्य चाहिँ कहिले पनि डग्दैन रे के। अनि हजुर
2-4 दिन सत्यमा पनि त्यत्रो रामायण महाभारत भए सारा लडाइँ परे, दुःख राम्रो गर्नेले पनि पाउन सक्छ होइन।
हजुर आउँछ, हजुर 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 दादा, हजुर
शारीरिक दुःख मानसिक दुःख हुन्छ, तर अन्तिम सत्यकै जित हो होइन।
हजुर
तपाईँले यो जवानी पुरा यो दुखी पीडितको लागि सुम्पिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर
मैले पनि सुम्पिएँ, मेरो टिमै त्यस्तै छ लाग्छ।
हजुर हजुर
यो भनेको चान्चुने कुरो छैन, देख्नेलाई एकचोटि झलक्कै हेर्नेलाई ए के होला त यत्रो पैसा आउँदो रहेछ, ल्याछन् खुवाछन् यो गरेका छन् भन्ने छ।
हजुर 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 हजुर।
तर यस्तो कर्म गर्दा धेरै गाह्रो छ।
यस्तो दादा कर्म फरक छ होइन। हजुर
हेर्नुहोस् त, म यो जवानीमै यस्तरी गाला चाउरिसकेको छु, निदाउन नपाएर आँखा यस्ता छन्, त्यसै जाँड खाएर झुल्लिए जस्तो हुन्छ।
हजुर हजुर दादा,
म जस्तै गरेर 25 दिन मात्रै कोही हिँड्यो भने त्यो सम्भव छैन, सक्नुहुन्न पनि कोही होइन।
हजुर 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 दादा,
त्यो भएर तपाईँलाई मैले बुझ्छु जसले काम गरेको छ।
हजुर। Thank you so much दादा।
यति अहिले सामाजिक सञ्जालमा जुन आइराखेको छ, अहिले जुन पुष्पाजी मार्फत अथवा केबाट आएको छ, तपाईँ एउटा दिग्गज रूपमा यसरी काम गरिराख्नु भएको छ।
हजुर।
अलिकति के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
डिस्क्राइब गर्न म सक्दिनँ किनभने नेपाली स्नेही काख बाहेक मेरो जीवन बाहिरै छैन कि, त्यो कारणले मैले बाहिर हेर्नै पाएको छैन कस्तो छ। म जन्मियादेखि नै एउटा यस्तो आमाको काखबाट जन्मेँ कि सेवा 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 के, त्यो बाहेक मैले बाहिर देखेकै छैन संसार होइन। जीवन म बाहिर निक्लिन्छु, म हिरोइन बन्छु भनेर मैले एकचोटि जब म टिन इयर्स थिएँ मैले स्टार्ट गरेँ, त्यतिखेर पनि म तानिँदै चाहिँ सेवैतिर आएँ कि। त्यो कारणले चाहिँ मैले बाहिरको, म डान्स टिचरै हो दादा, म जेम्स स्कुलमा हजुर 14 वर्षदेखि मैले जेम्स स्कुलमा काम गरेँ।
तपाईँ नाच्नमै त नाच्नुभयो कि? त्यही त एकदम।
अनि मैले 4वटा स्कुलमा काम गरेर 50,000 महिनाको कमाउँछु। त्यो चाहिँ मैले बिरामीलाई नै हो दादा, 100% मेरो।
अहिले पनि
अहिले चाहिँ मैले छोडेँ दा, मैले किन छोडेँ भने मैले बच्चा हेर्नु पऱ्यो। अस्ति हजुर आइसिँदा नि देख्छु मैले बच्चाहरू नुहाइरहेको थिएँ, उनीहरूले मलाई एउटा बच्चा चाहिँ बाटोमै जन्म्यो, मैले स्टाफै पाइनँ त्यो बच्चालाई हुर्काउनलाई। तर मैले जुन स्कुलमा म फेरि आउँछु भन्यो भने उहाँहरूले एकदमै खुसीले गर्नुहुन्छ, खुसीले welcome भनेर मलाई काम दिनुहुन्छ दादा। मैले उहाँहरूलाई केही मैले सकेँ, मैले टाइम निकाल्न सकेँ भने म दिनमा 3 घन्टा सुत्छु दादा, 5 बजी सुत्छु होइन, अनि म 8 बजी उठ्छु अनि बच्चा बच्चीलाई यताउता गर्छु। मेरो चाहिँ त्यस्तो छ, म राति 21 घन्टा काम गरिरहेको हुन्छु कि दादा।
धेरै धेरै धन्यवाद छ नानी।
अनि हजुर हजुर, thank you so much.
ठिक सेम इन्द्रेणी जस्तै भएको छ, तपाईँलाई धन्यवाद छ। दर्शक पनि त्यही भन्छु म पनि, वास्तवमा उहाँले श्रीनियाले भने जस्तै हामी पनि आफ्नो दायराभन्दा बाहिर जान पाएको छैनौँ, हामीलाई कसैको सरोकार छैन। तर यति पीडितहरू पीडामा आउनेले तर कसैले फल्टेज गर्छ ढाँट्छ भने त हाम्रो बाउको के लाग्यो, हाम्रो भेटाउन सक्ने केही पनि छैन। हामी त मिडिया हो, देखाउनु पऱ्यो, फेरि कुद्न पऱ्यो, मिडियाको मात्रै काम भूमिका गरेका छैनौँ। हामी सेवाकै तरिकाले हिँडिराखेका छौँ। यो मेची महाकाली जहाँसुकै बस्ती बस्तीमा पुग्दै अलिकति गाह्रो, अलिकति हामीलाई के हुँदो रहेछ भने संसारमा हुनेहरूको लागि सबै आउनुहुन्छ, उत्तिकै माया लाग्छ।
हजुर दादा।
ट्याक्क को साँच्चै पीडितले पीडा बोलेको छ कि छैन थाहा हुन्न। तपाईँले पनि भन्नुभयो नि।
इन्द्रेणी चाहिँ मलाई एकदमै, म एउटा कुरा भन्न चाहन्छु होइन, किनभने कतिजनाले चाहिँ नेपाली स्नेह काखलाई ल है भन्दा ए नेपाली स्नेह काखमा त अथाह छ भनेर भन्नु, 75 जना पालिरहेछ भन्ने थाहा नहुनु रहेछ होइन। मलाई एकजना दिदीले चाहिँ भन्नुभयो, मैले यति नै रकम भन्दिनँ होइन, पठाउनु भएछ। अनि उहाँहरूले चाहिँ नेपाली स्नेह काखलाई चाहिँ नेपाली स्नेह काखमा चाहिँ छ होइन, नेपाली स्नेह काखलाई चाहिँ दिउँ, थोरै दिउँ, अनि त्यो पैसा चाहिँ इन्द्रेणीले जस्तो बाटो बाटोमा बाँड्दै पनि हिँड्नु भएको रहेछ कि दुई चारजनाले। हो त्यस्तो भ्रम पनि फैलाउनु भएको रहेछ होइन। त्यस्तोलाई चाहिँ चिन्नु भन्न चाहन्छु म चाहिँ, किनभने इन्द्रेणीमा आएपछि मैले 10 महिनापछि आएँ भने नि 1 रुपियाँ कसैले तलमाथि नभइकन हस्तान्तरण गर्सिन्छ कि, यस्तो अनेस्ट होइसिन्छ होइन इन्द्रेणीको टिमै। त्यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु, किनभने 75 जनालाई पाल्नलाई एउटा टेवा चाहिँ इन्द्रेणी पनि हुनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई थाहा छैन त नानी, 3जना घरमा बिरामी भए त कस्तो हुन्छ, एकजना आमा बिरामी हुँदा कतिलाई तनाव हुन्छ, यी प्रत्येक आमा त हुनुहुन्छ नि।
हजुर दादा। हजुर हजुर। ए फेरि सबैलाई भिरङ्गी रोग होइन, अब अघि एउटा खुट्टा देखिहाल्नुभयो, अर्कोको ढाडमा पानी जम्या छ, अपरेसन बाँकी छ होइन, अर्को एउटा चाहिँ मान्छे पिट्न पाएन नि आफ्नै टाउको ठोकाउँछ हेर्छ, उसलाई हामीले हेर्नुपर्छ।
असल मैले यहाँ देखेको सबैभन्दा अप्ठ्यारो परिस्थितिमा धेरै हुनुहोला, हामी नपुगेर पनि होला, धेरै ठाउँमा छ, हामी नपुगे त ठाउँै छैन लगभग होइन।
हजुर हजुर, छैन दादा, हो।
तर मलाई युवराज थापाजीको त्यो पुनर्स्थापना केन्द्र, त्यो द्वन्द्व पीडित अपाङ्ग सेवा समाज सलमबुठार साँखुमा, त्यहाँ जाँदा मलाई बैरागै लाग्छ।
हजुर हजुर
यति दुखी पीडित छन्, औषधि नपाएपछि उनीहरू स्वभाव पाकेर यता घाउभर सारा हुन्छ कि, त्यहाँ गए मलाई पिर लाग्छ, यहाँ आए मलाई एकदम, फेरि यहाँ आउँदा मलाई त्यति पिर किन लाग्दैन भने नि, तपाईँ भगवान्बाटै पाछ कि, आमा नै भगवान् जस्तो लाग्छ मलाई होइन।
हजुर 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 दादा।
तपाईँले त यिनलाई ट्रेनिङमा ल्याइसक्नु भएको छ सबै, पल्टनमा जाँदा बरु कोही कता फर्केला कोही कता फर्केला, तपाईँको यो बिरामी त आर्मीभन्दा कानुनी तरिकाले न्याय पाउनेमा लड्दिनेहरू उनीहरूका मान्छे हुनेको लागि छँदैछ।
हजुर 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 हजुर,
जो सहाराविहीन मानिसै छैन, जसको बेसहारा छन्, अप्ठ्यारोमा छन्, त्यस्तालाई गर्न भनेर तपाईँ हाम्रो जन्म भयो के।
एकदम हजुर। हो यस्तो के दादा, मह काट्नेले हात चाट्छ भन्छ होइन, हामी मह नपर्ने नमन पर्ने ग्रुपमा पऱ्यौँ कि, हामीलाई चाहिँ हात पनि पखालेर त्यो महको त्यो गुलियो पनि अरूले खाओस् भन्ने।
त्यसकारण के मतलब हामी कहिले मरिने थाहा छैन, अहिलेसम्म तिमी सिँगान चोर्दैछ, सबै गर्दैछ, म यो कराउँदै हिँडेको छु, कसैले शङ्का गर्नु पर्दैन।
हजुर हजुर एकदम हजुर हजुर हजुर। मैले वर्षमा त 3टा नाटक चाहिँ रेगुलरै गर्छु दादा होइन, किनभने मलाई के छ भने मैले खाने एक गाँस चाहिँ त्यो डोनेसनबाट नहोस्, मैले बरु एक गाँस चाहिँ उहाँहरूसँग मेरो कमाइ बाँड्न सकौँ भनेर म वर्षमा 3टा नाटक चाहिँ compulsory गरिरहन्छु दादा।
Thank you very much. कहिलेकाहीँ यस्तो हुन्छ, काम गर्नेले ऊ हुन्छ होइन, जसले अर्का खेदो खन्छ त्यसलाई भगवान्ले खेदो खनिराखेको हुन्छ, थाहा पाउँदैन।
हजुर हजुर हजुर
यो हाम्रो देशमा कसैले कसैलाई खेदो खन्ने यो संस्कार जाओस्, सबैले सबैलाई सघाम, सकभर बहिनी नाचेरै खान पुगोस्, म गाह्रै खान पुगोस्, यस्तालाई राज्यले हेरोस्।
हजुर हजुर।
हामीलाई यो रहर होइन, बाध्यता हो, यो मनको बाध्यता हो।
मैले त ईश्वरसँग हरेक पल के दा, मैले त्यो रेस्क्यु गर्छु नि होइन, म यति कमजोर भइसकेँ कि त्यो रेस्क्यु गर्दाखेरि देख्न नसकेर ईश्वर अब चाहिँ यो मेरो अन्तिम रेस्क्यु होस् होइन, अब मैले बाटोमा मान्छे देख्नु नपरोस्, हामीले यो समस्यालाई घटाउनुपर्छ भन्नेतिर लाग्छु कि, किनभने उहाँहरू निको भएपछि आफैले कमाएर खान सक्ने बनाउन सकौँ र अर्को एउटा मान्छेलाई बाटोमा देख्नु नपरोस्, यति सपना छ दादा।
त्यही भन्छु म पनि। अस्ति एकजनाले भन्नुभयो तपाईँ नेपाली स्नेही काखलाई अरू अरूलाई त्यत्रो दिनुहुन्छ कणेलजी, हामीलाई माग्दा दिनुहुन्न भन्छ, मैले त दिए होइन, जसलाई भने एक वर्ष पछाडि पनि जसको उसैलाई दिन्छु म, हो किन भन्नु त?
हजुर हजुर गर्छ छ दादा, यो त साक्षात। हजुर हजुर।
मैले त कसैलाई के त्यो कणेलजी तपाईँले दुखी पीडितलाई दिनुहोला भनेर यस्तै लेखेर आएको हुन्छ।
मलाई हरेक दिन दादालाई भेट्दा एउटा पिर चाहिँ के लाग्छ भने यति धेरै मोटो हुन्छ क्या त्यो, अनि त्यो पढ्नुपर्ने हुन्छ नि, त्यो चाहिँ मलाई नै कस्तो हुन्छ नि, पढ्दा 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 हजुर थाकिसक्छ हुन्छ कि। मैले एकचोटि आउट प्रोग्राम सिद्धेपछि दादा भनेर बोलाउँदाखेरि पनि त्यो पढेकै धुनमा भइसिँदो रहेछ कि, हो त्यो भएको भएर एकदम माया लाग्छ मलाई त्यो क्षण चाहिँ। हजुरलाई धेरै आशिष होस्।
तपाईँले देख्नु भएको छ नि, 14-15 घन्टा ननस्टप हामी इन्द्रेणी स्टुडियोमा बसिराखेका हुन्छौँ, रातभरि हिँड्छौँ, हामीलाई सुत्न, निद्रा, भोक सबै छैन।
हजुर हजुर हजुर, देखाएको छु हजुर दादा। हजुर हजुर हजुर
केले छैन भने ऊर्जाले छैन।
हो
दर्शकहरूले यस्तो विश्वास गर्नुहुन्छ, भगवान्हरूले विश्वास गरेपछि हामी दुई चारजनाले कमेन्ट गरेर यसले यसो गर उसले उसो गर भनेर ती कमेन्ट गर्ने चारजना पछाडि लाग्नु त छैन।
हजुर हजुर हजुर।
यत्रो दुनियाँ।
अनि कमेन्ट गर्नेले त चिया पकाउने पसलमा पनि चिनी पुगेन चियापत्ती पुगेन भनेर कमेन्ट गर्छ। हामी त्यता लाग्नु हुँदैन, हामीलाई ईश्वरले एउटा मौका दिनुभएको छ सेवा गर्ने होइन, हामीले सत्कर्म मात्र गर्ने हो क्या दादा।
हजुर,
अनि र सबै दाताहरूलाई चाहिँ धेरै धन्यवाद भन्छौँ, किनभने हाम्रो एउटा प्रयास, मैले 50 1 लाख कमाउला महिनामा, मसँग खुबी छ, म यो चाहिँ गर्वले भन्छु होइन, तर त्यो 1 लाखले मैले दुईजनालाई मात्रै हेर्न सक्थेँ होला, 10 जनालाई मात्र 75 जनालाई मैले हेर्न सक्थिनँ।
अझ कति थपिने हो थाहा छैन होइन।
हजुर हजुर
अझ म त जति भयो बिरामी, तमाम देशभरिको मौलिक कला र संस्कृति, दूरदराजका दुखी पीडित अनि यस्तो ठाउँमा आउने एउटा माध्यम यो त टुर छ नि, हो किन भन्नुहोस् त। गफ गर्न जस्तो छैन, काम गर्न धेरै गाह्रो छ भन्दै क्यामेरामा भाइ दीपक घिमिरे, तपाईँ त भन्नुहुन्छ एउटा श्रीनेहा स्नेही कागको लागि छ, तर म त भए जतिको देशभरि मलाई कति तनाव होला ल भन्नुहोस् त सारा।
हजुर हो गइसकेको छ। हजुर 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 हजुर।
त्यसकारण सबैले
हाम्रो त एकजना भने पनि हाम्रो पनि 54 49 77 जिल्लाको बिरामी चाहिँ हुनुहुन्छ फेरि होइन, जहाँ भए पनि हामीले लिएर आएरै गरेका छौँ।
हो एउटा कुरो हामी जहाँसुकै पुग्नुपर्छ त्यस कारण ढिला हुन्छ कि कहिलेकाहीँ यहाँ, जस्तै मलाई त हरेक ठाउँमा छ।
हजुर हजुर हो हो दादा हो। हजुर
धेरै धन्यवाद छ, कार्यक्रम हेरिदिनु होला, सेयर गरिदिनु होला, यत्रो बनाउन लाग्नु भएको छ। यति यति धेरै छ, यो श्रीनेहासँग केही पनि छैन, चोखो मन र कर्म गर्ने जाँगर छ, उत्साह छ र सबै तपाईँहरूको आड भरोसामा हो।
हजुर एकदम हजुर।
त्यति भन्दै कार्यक्रम इन्द्रेणी युनिट फेरि एक महिना नपुग्दै यहाँ आउन पर्ने बाध्यता तपाईँहरूले बनाइदिनु होला भन्दै हामी बिदा हुन्छौँ। नमस्ते।
Thank you.